जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। स्वभावतोपास्त समस्त दोष मशेष कल्याण गुणैकराशिं व्योहाङ्गिनं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमले क्षणं हरिम्। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। ॐ श्री हरि रक्षतु राष्ट्रम्। नमस्कार। समादरणीय निम्बार्क सम्प्रदायमा आबद्ध रहनुभएका सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइ महाराजीहरू गुरु महाराजहरू, म सबैमा यथायोग्य नमन गर्दै म निवेदन गर्न चाहन्छु, हामी द्वैताद्वैत सिद्धान्तमा आधारित निम्बार्क वैष्णव सम्प्रदाय आज नेपालमा जुन अवस्थामा हामी रहेका छौँ, यो हाम्रो अवस्थालाई एकरूपता प्रदान गर्नको लागि हाम्रा उपासनाहरू, हाम्रा मान्यताहरू, हाम्रा दिनचर्याहरूलाई एकरूपता प्रदान गर्दै निम्बार्क जगतले हामी वैष्णवहरूले गर्नुपर्ने काम, कर्तव्य, सेवा आदि हामी हाम्रा भावहरूलाई कसरी राष्ट्रमा व्यक्त गर्न सक्दछौँ, यी आदि कुराहरूलाई मनन गर्दै निम्बार्क वैष्णवहरूको एउटा राष्ट्रिय महासम्मेलन गर्नुपर्दछ भन्ने विराटनगरमा बसेर यहाँका धेरै गुरुजनहरूको चिन्तन रह्यो। धेरै ठाउँबाट हाम्रा महाराजीहरूबाट पनि त्यो चिन्तन अनुसार रहिरहेको र यो तपाईँहरूले ठिक गर्नुभयो भन्ने किसिमको हामीलाई आश्वासन पनि प्राप्त भयो। त्यसै आधारमा हामीले विराटनगरमा निम्बार्क वैष्णव राष्ट्रिय महासम्मेलन तयारीको लागि एउटा तयारी कमिटी भनेर 21 जनाको भवानी शङ्कर निरौलाज्यूको अध्यक्षतामा 21 जनाको हामीले यो कमिटी गठन गर्यौं र यस पछाडि हामी यहाँहरूका घर दैलोमा निमन्त्रणा दिँदै आइराखेका छौँ। र यो हाम्रो राष्ट्रिय सम्मेलन महासम्मेलन यही 2000 असोजको यो 29, 30 र 31 गते 2079 साल आश्विन 29, 30 र 31 गते 3 दिने यो कार्यक्रम हाम्रो भव्य रूपमा र सभ्य रूपमा यो कार्यक्रम विराटनगरको मुटुमा रहेको अतिथि सदन एउटा आफ्नै इतिहास बोकेको यो स्थान हो र यस स्थानमा हामीले यो कार्यक्रमको आयोजना गर्ने भनेर हामीले त्यो स्थानलाई हामीले आफ्नो निर्धारण गरिसकेका छौँ र त्यसै आधारमा यहाँहरूका घर दैलोमा हामीले यहाँहरूले आइदिनु पर्दछ भनेर निमन्त्रणा दिनको लागि हामी आइराखेका छौँ। अब हजुरहरूले विराटनगरमा 28 गते बेलुकासम्ममा हजुरहरू आइपुग्ने, हामी जुन जुन गुरुकाबाट हामी दीक्षित भए पनि हाम्रो एउटै सर्वेश्वर भगवान हाम्रो उपास्य देवता हुनुहुन्छ, हाम्रा इष्टदेव भनेका भगवान राधाकृष्ण हुनुहुन्छ। हाम्रो गहना भनेको तिलक र कण्ठी हो। हाम्रो सम्पूर्ण निम्बार्कहरूको गहना र हाम्रो सम्बन्ध तिलक र कण्ठीको नाता हो। यही तिलक र कण्ठीको हामी त्यसै एउटा परिवार हौँ, निम्बार्क एउटा परिवार हो र यो परिवार एकजुट हुनुपर्दछ, एक रूप हुनुपर्दछ र एक भएर अगाडि बढ्नुपर्दछ भन्ने हामीले विश्वास लिएका छौँ। र हजुरहरूले जे जस्तो अवस्थामा उपासना गरिरहनु भएको छ र कसरी उपासना गर्नुभएको छ, उपासनाका महत्वहरू के छन्, उपासना कसरी गरिन्छ, स्तुतिहरूमा पनि कतै कुनै कुनै मन्दिरमा कुनै कुनै वैष्णवजनहरूमा एक प्रकारको स्तुति प्रक्रिया सायंकालिक प्रातःकालीन अर्को ठाउँमा अर्को प्रक्रिया, वृन्दावनमा अरू, विराटनगरमा अर्कै किसिमले, देवघाटमा अर्कै, होईघाटमा अर्कै, केलादीमा अर्कै, अनि त्यो पश्चिम सुदूरपश्चिममा त्यहाँ अर्कै किसिमका प्रार्थनाका हाम्रा परिपाटीहरू कता कता केही नमिलेको हो कि जस्तो आभास पनि हामीलाई भएको हो। त्यसैले एकरूपता दिनको लागि पनि हामीले यो कार्यक्रम आवश्यक ठानेका हौँ। र त्यसदेखि बाहेक हाम्रा उपासना पद्धतिहरूमा हाम्रो तिलक भजन, हामी तिलक पनि लगाउँछौँ, भजन पनि गर्छौँ, जप पनि गर्छौँ, तर हाम्रो सिद्धान्तमा के छ भने तिलक, भजन र निधिध्यासन, यी तीनटा कुराहरू अनिवार्य गर्नुपर्छ निम्बार्क वैष्णव जगतमा। त निधिध्यासन भनेको के हो? यो निधिध्यासन सम्बन्धी आजसम्म गुरुहरूबाट पनि त्यो प्रकट हुने अवस्था मिलेन। तिलक लगाइयो, कण्ठी लगाइयो, गुरुबाट मन्त्र प्रदान प्राप्त भयो, तर हामीले त्यसलाई बुझ्न सकेनौँ। त्यसलाई यहाँ प्र्याक्टिकल रूपमा कसरी बुझाउने भनेर गुरुहरूलाई भेला गरेर यो बुझाउने कार्यक्रम हामीले त्यो पनि हामीले बुझ्न सक्दछौँ, किनभने त्यो हाम्रो अत्यधिक महत्त्वपूर्ण लक्ष्य भनेको त्यो हो। निधिध्यासन हाम्रो लक्ष्य के हो त भन्दाखेरि तिलक लगाउनु, कण्ठी लगाउनु अनि भजन गर्नु, त्यही मात्रै लक्ष्य होइन। त्यो त एउटा साधन हो। त्यहाँबाट हामीले जाने आफ्नो धामतर्फ जानको लागि के गर्नुपर्दछ भन्दाखेरि निधिध्यासन पनि उहाँले अनिवार्य छ है भनेर बताइएको, शास्त्रमा बताइएको हुनाले त्यो निधिध्यासनलाई पनि हामी यस अवस्थामा गुरुजनहरूबाट प्रशिक्षणको रूपमा प्राप्त गर्नेछौँ, हामीले आशा लिएका छौँ। र यसै क्रममा हामीले हजुरहरूको घर दैलो आउने क्रममा हामीले निमन्त्रणा दिने क्रममा हामीले सबैलाई निमन्त्रणा दियौँ। यस अवस्थामा अहिले हाम्रो देशमा रहेका, विदेशमा रहेका र अन्तर्राष्ट्रमा रहेका जति पनि हाम्रा वैष्णव जगत हुनुहुन्छ, नेपाली जगतका जो निम्बार्क वैष्णव जगतहरू हुनुहुन्छ, निम्बार्कका आचार्यहरू हुनुहुन्छ, उहाँहरूले आउने प्रतिबद्धता जनाउनु भएको छ। हामीले अमेरिकामा भागवत शरण अनि वासुदेव शरण महाराजहरू उहाँहरूले टिकट काटिसक्नु भएको छ। उहाँबाट ठुलो ठुलो जत्था आउँदैछ। निम्बार्कीहरूको एकदम अत्यन्तै ठुलो प्रचार प्रसार आज नेपालमा जसरी भइरहेको छ, अमेरिकामा पनि अन्तर्राष्ट्रिय निम्बार्क परिषद स्थापना गरेर उहाँहरूले यसलाई चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। धेरै भक्तहरू त्यहाँबाट आउँदै हुनुहुन्छ। त्यस्तै प्रकारले अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ, आसामबाट तुलसी शरण महाराज आउँदै हुनुहुन्छ। तुलसी शरण महाराज आफ्ना शिष्य परिकरहरूका साथमा, दलबलका साथमा यहाँ आउँदै हुनुहुन्छ। हामीले प्राप्त गरेका छौँ वृन्दावनबाट हाम्रा जो मठाधीशहरू हुनुहुन्छ, महन्तजीहरू हुनुहुन्छ, आफ्ना शिष्य परिकरहरूका साथमा उहाँहरूको समागम हुन गइरहेको छ। हरिव्यास निकुञ्जबाट मुरारी दासजी महाराजजी र उहाँका शिष्य परिकरहरूको उपस्थिति हुने हामीले आशा राखेका छौँ। हामीले उहाँलाई निमन्त्रणा दिइसकेका छौँ, उहाँबाट आश्वासन प्राप्त भइसकेको छ। त्यस्तै प्रकारले राधा माधव आश्रमबाट बिहारी शरण महाराजजीका साथमा उहाँका शिष्य परिकरहरूको मण्डली उहाँहरूले चाहिँ आउने आश्वासन हामीलाई प्राप्त भइसकेको छ। त्यस्तै प्रकारले नवीन गोपाल शरण महाराज सर्वेश्वरी निकुञ्जबाट उहाँले पनि आउने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। उहाँका शिष्य परिकरहरूलाई साथमा उहाँ सवारी हुँदैछ। त्यस्तै प्रकारले तुलसी वाटिकाबाट भागवत शरण महाराजजी, मोहनकुटीबाट भागवत शरण महाराजजी उहाँका शिष्य परिकरहरूका साथमा उहाँको आगमन हुँदैछ। त्यस्तै प्रकारले सनकादिकबाट वासुदेव शरण महाराज श्री उहाँका शिष्य परिकरहरूका साथमा नै उहाँले आउने आश्वासन दिइसक्नु भएको छ। उहाँले टिकट पनि बनाइसक्नु भएको छ। त्यस्तै प्रकारले राधा निकुञ्ज आश्रम वृन्दावनका महन्त श्री उद्धव शरण महाराज श्रीले पनि आउने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ उहाँका शिष्य परिकरहरूलाई साथमा लिएर। त्यस्तै प्रकारले गोलोकधाम, आज गोलोकधामले निम्बार्क वैष्णव जगतलाई एउटा ठुलो हामीलाई गौरवता प्रदान गरेको छ। आज गोलोकधामको स्वामी महाराजजीले, गोपाल शरण महाराजजी आज अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, उहाँ वेल्समा हुनुहुन्छ, युरोपमा, उहाँ अफ्रिकामा हुनुहुन्छ। उहाँले भारतका विभिन्न ठाउँहरूमा ठुला ठुला मन्दिरहरू बनाउनु भएको छ। दिल्लीमा पालम हवाई अड्डाको पछाडिपट्टि विशाल गोलोकधाम निर्माण गर्नुभएको छ र नेपाली जगतका होनहार जस्ता महान सन्त गोपाल शरण महाराज श्रीले क्यानाडामा अहिले हुनुहुन्थ्यो, उहाँले आउने आश्वासन दिनुभएको छ। उहाँहरू सबै नै आउने यस कार्यक्रमका लागि उहाँहरूले साह्रै राम्रो कार्यक्रम भनेर सराहना पनि गर्नुभएको छ। उहाँहरू आउँदै हुनुहुन्छ। त्यस्तै युगल भवनबाट तुलसी शरण महाराजजी र उहाँका शिष्य परिकरहरूले आउने प्रतिबद्धता पनि प्रदान गर्नुभएको छ। र यसबाट हामी उत्साहित भयौँ। हामीले अरू हाम्रा नेपालका कुनै पनि गुरुहरू छुट्नु हुँदैन। नेपालका ठुला ठुला गुरुहरूलाई र हाम्रा महन्तहरूलाई जसले हामीलाई तिलक कण्ठी प्रदान गर्नुभयो, ती गुरु भनेका ब्रह्मा हुन्, ती विष्णु हुन्, ती भगवान हुन्। कुनै पनि गुरु ठुलो र सानो हुँदैन। जसले मन्त्र दान गर्नुहुन्छ, जसले तिलक दान गर्नुहुन्छ, जसले मन्त्र दान गरेर चाहिँ दिनुहुन्छ, कण्ठी दिनुहुन्छ, उहाँ हाम्रा लागि सबैभन्दा ठुलो देवता भनेको उहाँ नै हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः।
त गुरुको महिमा अपरम्पार छ। त त्यस्ता गुरुहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यही सम्मान गर्ने कार्यक्रमको निम्ता लिएर हामी यहाँबाट शङ्कर रेग्मी, जो यस कार्यक्रमको उपाध्यक्ष पनि हुनुहुन्छ र राधारमण मन्दिर विराटनगर, यो नेपालको प्राचीन एउटा निम्बार्कहरूको आस्थाको प्रतिमूर्ति केन्द्र रहेको राधारमणको अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ। उहाँका साथमा म अनि त्यस्तै प्रकारले यहाँबाट हामी यो विमानको बाटो हुँदै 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 हामीले बाटामा रहेका भक्तहरूलाई निमन्त्रणा दिँदै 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 काठमाडौँमा गयौँ। काठमाडौँमा गइसकेपछि हामी सर्वप्रथम शम्भु शरण निरौलाजीको घरमा आवासमा पुग्यौँ। उहाँ हामीले प्रसाद ग्रहण गर्यौँ। अनि शम्भु गुरुलाई हामीले हात जोडेर भन्यौँ, गुरुदेव हामी दुईजना हिँडेका छौँ विराटनगरबाट, अब हजुरले पनि थपिनुपर्छ है भनेपछि हुन्छ राधे राधे, म पनि हजुरहरूका साथमा जान्छु भनेर शम्भु शरणजीले पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो टोलीमा समावेश हुनुभयो। र पछाडि हामीले त्यहाँ हाम्रा अग्रज रेडियो नेपालको निर्देशक पुरुषोत्तम सापकोटा भन्ने बित्तिकै उहाँलाई नचिन्ने कोही छैन नेपालमा। जसले रेडियो पहिले सुन्नुहुन्थ्यो, बिहानै धार्मिक कार्यक्रमको आवाज निक्लिन्थ्यो, यो पुरुषोत्तम सापकोटाको नमस्कार स्वीकार गर्नुहोस् भनेर चाहिँ उहाँ आउनुहुन्थ्यो राधे राधे गर्दै। त उहाँ हाम्रो अग्रज हुनुहुन्छ, पूज्य हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। उहाँलाई हामीले गएर निवेदन गर्यौँ, गुरुदेव हामी तीनजना भयौँ, अब परदेश जाँदाखेरि त चारजना जानुपर्छ भनेको छ है, परदेशमा चारजना हिँड्नु भनेको छ। तप गर्नु एक्लै, पढ्नु दुई भई, गान गर्नु तीन मानिसले सगै भई, परदेशमा चारजना खेती गर्दा, पाँच भई बहुत धेर लडाइँ पर्दा भनेर चाहिँ नीतिले बताएको हुनाले अब हामी तीनजना त भयौँ, अब हजुर हाम्रो अभिभावक बनेर गइदिनु पर्छ भन्दाखेरि राधे राधे हुन्छ नि, म त तपाईँहरूको सेवक भन्नुभयो। कस्तो महान हुनुहुन्छ उहाँ, हाम्रो अभिभावक, हाम्रो चाहिँ आदरणीय गुरु हुनुहुन्छ, हाम्रो चाहिँ आस्थाको प्रतिमूर्ति हुनुहुन्छ। म उहाँलाई नमन गर्दछु। र पुरुषोत्तम गुरु हाम्रा साथमा रहनुभयो र हामीलाई कृष्ण खतिवडा भाइले गाडीमा राखेर बडा प्रेमका साथमा हामी काठमाडौँबाट त्यहाँका गुरुहरूलाई हामीले निमन्त्रणा दियौँ। काठमाडौँमा हाम्रो चाहिँ अग्रज मुकुन्द शरण महाराज श्री, जो नेपालकै अति विद्वान हुनुहुन्छ, जसले निम्बार्क भूषण रत्नद्वारा चाहिँ विभूषित भइसक्नु भएको छ, माधव शरण अर्यालज्यू, अनि त्यस्तै प्रकारले दुर्गा प्रसाद दाहालज्यू आदि र यादव शरण गर्तौला, डाक्टर यादव शरण गर्तौलाज्यूहरू सबैलाई हामीले त्यहाँबाट निमन्त्रणा दियौँ। र त्यहाँबाट निमन्त्रणा दिँदै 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 हामी काठमाडौँबाट पोखरातिर लाग्यौँ। पोखरामा गएर लामिहालमा गुरुकुलमा त्यहाँ गुरुहरूलाई हामीले दर्शन गऱ्यौँ र त्यहाँ हामीले निमन्त्रणा दियौँ। त्यहाँबाट हामी गोपाल धाममा गयौँ। गोपाल धाम पोखरामा रहेका सम्पूर्ण भक्तवृन्दहरूलाई हामीले निमन्त्रणा दियौँ। अनि हामीले मुक्तिनाथका पीठाधीश महन्त, मुक्तिनाथमा महन्त भएर बस्नुभएका कृष्ण शरण लम्सालज्यू, उहाँलाई पनि हामीले निम्ता प्रदान गऱ्यौँ। अनि मोदी बेनीमा पनि हामीले निमन्त्रणा प्रदान गऱ्यौँ। त्यहाँबाट पोखराबाट उहाँसँग भेट भयो त्यही, र त्यहीबाट हामीले निमन्त्रणा दियौँ। र सम्पूर्ण आमाहरूलाई, भक्तवृन्दहरूलाई पोखरामा निमन्त्रणा दिँदै एक रात हामी पोखरामा बसेर भोलिपल्ट हामी नास्ता गरेर त्यहाँबाट हामी स्याङ्जातर्फ लाग्यौँ। र स्याङ्जामा गएर हामीले यदुनन्दन अर्यालज्यूको गुरुदेवकोमा, विष्णु अर्यालज्यूकोमा गुरुदेवहरूलाई हामीले त्यहाँबाट निमन्त्रणा दियौँ। उहाँहरूले त्यो प्रतिबद्धता जाहेर गर्नुभयो, हामी बसका बस आउँछौँ गुरुदेव भनेर भन्नुभयो। त्यहाँबाट हामी बेलुका खोरिया घाटमा पुग्यौँ। खोरिया घाटमा त्यहाँ गएर हामीले त्यहाँ सम्पूर्ण भक्तहरूलाई हामीले निमन्त्रणा दियौँ। ठुलो भव्य रूपमा त्यहाँ भक्तहरूको उपस्थिति थियो। भोलिपल्ट हामी कालीगण्डकीको दर्शन गर्दै त्यहाँबाट हामीले मोहीघाटका महाराजजीलाई पनि हामीले, रुक्मिणी शरण महाराजजीलाई पनि हामीले निमन्त्रणा दियौँ। त्यहाँबाट केलादीमा हामी गयौँ। केलादीमा गएर केलादीमा हामीले प्रसाद ग्रहण गर्दै गोपाल शरण महाराजजी, हाम्रो निम्बार्क सम्प्रदायको नेपालमा रहेको पहिलो मठ केलादी मठ हो, केलादी मठ हो। र त्यो पहिलो केलादी मठ भनेको निम्बार्कहरूको नेपालका लागि त्यो तीर्थ हो। यो तीर्थ अत्यन्तै पवित्र तीर्थमा दर्शन गर्न पाउँदा म कृतकृत्य, हामी कृतकृत्य भयौँ। हामीले गोपाल शरण महाराजजी त्यहाँ चाहिँ अध्यक्ष लेखनाथ बस्ताकोटी हुनुहुन्थ्यो, उहाँहरूलाई सम्पूर्ण कृष्ण शरणजीहरूलाई हामीले त्यहाँ निमन्त्रणा दियौँ। उहाँहरू अत्यन्तै खुसी हुनुभयो। त्यहाँबाट हामी कालीगण्डकी तर्दै पाल्पातर्फ प्रस्थान गऱ्यौँ। पाल्पामा हामीले छविरमण महाराज श्रीलाई हामीले निम्ता दियौँ। उहाँ अत्यन्तै खुसी हुनुभयो, उहाँले स्वीकार गर्नुभयो, हामी सबै आउँछौँ। जहाँ जहाँ हामी निम्ता दिँदै गयौँ त्यहाँ त्यहाँबाट उहाँ महाराजजीहरूले हामी जसरी पनि उपस्थित हुन्छौँ राधे राधे भन्दै हामीलाई आश्वासन दिनुभयो। र हामी त्यहाँबाट केरिडोर हुँदै बुटवल पुग्यौँ।
बुटवल राधाकृष्ण मन्दिरमा भव्य रूपमा चाहिँ उहाँ भक्तहरूको उपस्थिति रहेछ। त्यस बीचमा हामीले सबैलाई नमन गर्यौं र निमन्त्रणा दियौं र उहाँहरू सबै एक दुई बसमा चाहिँ कमसेकम दुईटा बस लिएर आउने उहाँहरूले प्रतिबद्धता गर्नुभयो। र त्यस पछाडि हामी पूर्वतिर लाग्यौं। फेरि त्यहाँबाट फर्किएर हामी बीच बाटोमा सोमनाथ योगीको जुन नवलपरासीमा उहाँले ठुलो गौशाला स्थापना गर्नुभएको छ, त त्यो योगीजीलाई हामीले निमन्त्रणा दियौँ। उहाँ पनि बडा प्रसन्न हुनुभयो। त्यस पछाडि हामी बर्दघाटका भक्तहरूलाई निमन्त्रणा दिँदै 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 सायंकालमा हामी त्रिवेणीमा पुग्यौँ र त्रिवेणीमा नै हाम्रो वास रह्यो। त्यहाँ हरिशरण महाराजजी, ध्रुवशरण महाराजजीहरूलाई हामीले निमन्त्रणा दियौँ। उहाँहरू अत्यन्तै खुसी हुनुभयो, अत्यन्तै प्रसन्न हुनुभयो। यो त हामीले पहिलेदेखि नै सोचेको थियो यस्तो हुनुपर्थ्यो भनेर आज तपाईँहरूले गर्नुभएछ। राधे हामी यहाँ जसरी हुन्छ सम्पूर्ण भक्त परिकरहरूलाई लिएर हामी आउँछौँ भन्ने प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभयो। त्यहाँबाट हामी फर्केर आउँदा आयौँ भोलिपल्ट र हामीले दुम्कीवासमा त्यहाँका आमाहरूलाई, आमाहरू त रुनुभयो त्यहाँ, अनि आउने प्रतिबद्धता जाहेर गर्नुभयो। त्यहाँबाट हामीले बबनौलीमा त्यहाँ गएर फेरि हामीले निमन्त्रणा दियौँ। त्यहाँका ठुलै धेरै भक्तहरू हुनुहुन्थ्यो, गुरुजीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले निमन्त्रणा दियौँ। उहाँहरू सबै आउने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो र उहाँहरूलाई निमन्त्रणा दिँदै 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 हामी गैँडाकोटमा आयौँ। गैँडाकोटमा आएर गुरुराजीकोमा यसो जलपान गऱ्यौँ र त्यस पछाडि हामीले गैँडाकोटमा महाराज श्री हरिशरण महाराजजी, प्राध्यापक हरिशरण महाराजजी हाम्रा आराध्य निम्बार्कहरूका एउटा चाहिँ प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, हाम्रा चाहिँ आस्थाका प्रतिमूर्ति हुनुहुन्छ, हाम्रा गुरु हुनुहुन्छ। उहाँलाई हामीले निमन्त्रणा दियौँ, जसरी पनि गुरुदेव आइदिनुपर्छ, महाराज श्री जसरी पनि आइदिनुपर्छ भन्दाखेरि 29 गतेको लागि श्री वैष्णवहरूले कार्यक्रममा मलाई बोलाएका छन्, प्रमुख अतिथि बनाएर के गरौँ भन्नुभयो। अब तपाईँ 29 गते प्रमुख अतिथि बन्नुहोस् उहाँको, किनभने यो हाम्रो पनि सौभाग्य हो, किनभने निम्बार्क जगतको एउटा आचार्यलाई प्रमुख अतिथि बनाएर उहाँहरूले आफ्नो विशिष्ट कार्यक्रममा राख्नुहुन्छ भने यो हामी सम्पूर्ण निम्बार्कीहरूको चाहिँ एउटा गौरवको कुरा हो। त्यसले गर्दाखेरि 30 र 31 गते खाली छन्, हामी कसरी पनि हुन्छ, हजुरलाई प्लेनमा हुन्छ कि गाडीमा हुन्छ, जेमा पनि हजुरलाई इच्छा हुन्छ त्यसमा हामी लिएर जान्छौँ, आइदिनुपर्छ भन्दाखेरि उहाँले हुन्छ भन्ने र म भरिसके म उपस्थित रहन्छु भन्ने चाहिँ उहाँले सकारात्मक उत्तर दिनुभएको छ। र त्यस्तै प्रकारले हामीले निम्बार्क वैष्णव परिषदका महासचिव तुलसी शरणजीलाई पनि हामीले निमन्त्रणा गऱ्यौँ। सबैको सकारात्मक सोच आएको छ। र त्यस पछाडि हामी चितवनमा आयौँ। लङ्कुमा लक्ष्मीनारायण मन्दिरको मठाधीश पनि हुनुहुन्छ, गुरुकुल पनि खोल्नु भएको छ, बहुत प्रकाण्ड विद्वान हुनुहुन्छ, अत्यन्तै धार्मिक, अत्यन्तै निष्ठावान, भगवानका अनन्य भक्त, फेरि अत्यन्तै सहृदय मान्छे। वास्तवमा जति पढेको हुन्छ, जति ठुलो हुन्छ, जति विद्वान हुन्छ, त्यति चाहिँ नम्र हुन्छ भन्ने कुरो हामीले त्यहाँ देख्यौँ। उहाँले आउने प्रतिबद्धता गर्नुभयो। उहाँ त्यसमा आश्रममा त हुनुहुन्न थियो, बुटवलबाट आइरहनु भएको थियो। राधे म बुटवलमा छु, म तपाईँहरूको आज निमन्त्रणलाई मैले स्वीकार गर्छु, म आउँछु भन्ने आश्वासन दिनुभयो। हामी अति प्रफुल्लित भयौँ। त्यहाँबाट हामी देवघाटमा आयौँ। देवघाटमा आएर हामीले देवघाटमा हाम्रा रहेका निम्बार्क वैष्णव जगतका महन्त श्रीहरू हरिशरण महाराजजीलाई, मुकुन्द शरण महाराजजीहरूलाई हामीले त्यहाँ निमन्त्रणा गऱ्यौँ। गोविन्द शरणजीहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ। सबैले आउने प्रतिबद्धता चाहिँ जाहेर गर्नुभयो। त्यस पछाडि हामी महेश सन्यास आश्रममा रमणानन्द महाराज श्रीलाई दर्शन गर्न भनेर गयौँ निमन्त्रणा दिन। उहाँ काठमाडौँ प्रस्थान गरिसक्नु भएको रहेछ, हाम्रो भेट भएन र पनि हामीले फोनबाट त्यहाँ निमन्त्रणा दियौँ। फोनबाट हामीले कुरा गर्दाखेरि म आउँछु भन्ने आश्वासन दिनुभयो। अत्यन्तै प्रसन्न भयौँ, प्रफुल्लित भयौँ। अनि त्यहाँबाट हामीले गएको कार्यक्रम, अब हाम्रो कार्यक्रम सफल हुनेतिर हामीले आशा गर्दै हामी त्यहाँका सम्पूर्ण महन्तहरूलाई दर्शन गर्दै गर्दै उहाँहरूलाई निमन्त्रणा दिँदै हामी हेटौँडामा आएर चाहिँ हामीले प्रसाद ग्रहण गऱ्यौँ। त्यहाँ पनि भक्तहरूलाई हामीले निमन्त्रणा दियौँ। बाटामा रहेका, हरिओनमा रहनुभएका, लालबन्दीमा रहनुभएका सम्पूर्ण भक्तहरूलाई निमन्त्रण दिँदै दिँदै हामी महेन्द्रनगरमा गएर ध्रुव शरण महाराजजीहरूलाई हामीले ध्रुव शरणजीहरूलाई त्यो आचार्यहरूलाई निमन्त्रणा दियौँ। त्यस पछाडि हामी भोलिपल्ट हामी जानकी मन्दिरमा गएर जानकी मन्दिरका महन्त राम तपेश्वर दासी महाराज श्रीलाई 1008 राम तपेश्वर दासी महाराज अत्यन्तै सरल, अत्यन्तै विद्वान, अत्यन्तै तपस्वी त्यस्तो महाराज हुनुहुन्छ। उहाँलाई गएर हामीले भेट्यौँ, दर्शन दियौँ। बडा प्रसन्न हुनुभयो, बडा खुसी हुनुभयो। भन्नुभयो म जसरी पनि आउँछु, तपाईँहरू ढुक्क हुनुहोस्, म आउँछु, मेरो उपस्थिति रहनेछ भन्नुभयो। र उहाँका उत्तराधिकारी राम रोशन महाराज श्री जो 108 महन्त राम रोशन महन्त महाराज हुनुहुन्छ, उहाँले त म पहिले नै आउँछु भनेर चाहिँ वचन दिनुभएको छ। र थुप्रै जनकपुरबाट भक्तहरूको उपस्थित भइराखेको छ, आज विराटनगरमा हुनेवाला छ। र त्यस पछाडि सबै हामीले जानकी मन्दिरको, राम जानकी मन्दिरको राम मन्दिरको महन्तलाई पनि हामीले निमन्त्रणा दियौँ। उहाँहरू सबैबाट भक्तहरूबाट आउने भएको छ। र हामीले नेपालको पश्चिम सुदूरपश्चिममा अर्को टोली पठाएका थियौँ। त्यो टोलीबाट पनि उहाँ निमन्त्रणा दिने क्रममा त्यहाँ जो जानुभएको थियो महाकालीबाट हरिशरण भट्टजी महाराज, मोहन चन्द्रजीहरू अत्यन्तै उत्साहका साथमा त्यहाँ चाहिँ सैकडौँ भक्तहरूका साथमा उपस्थित हुने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। त्यस्तै गुलरियाबाट, कोहलपुरबाट हरिशरण महाराज, हरिशरण अर्याल महाराज हुनुहुन्छ, सुर्खेतबाट सम्पूर्ण भक्तहरू सैकडौँको संख्यामा आउने प्रतिबद्धता जनाउनु भएको छ। त यसरी विराटनगरमा हुन गइरहेको यो आश्विन 29, 30 र 31 गतेको यो निम्बार्क वैष्णव राष्ट्रिय महासम्मेलनमा सहभागिता हुने पूर्व झापादेखि लिएर पश्चिम महाकालीसम्मका सम्पूर्ण भक्तहरूको उपस्थिति हुने रहेको छ। र जस जसलाई यो समाचार प्राप्त भएको छैन, हजुरहरूका घर दैलोमा आउन सकिएको छैन भने पनि यसैलाई आधार मानेर, यसैलाई निम्ता मानेर सम्पूर्ण निम्बार्क वैष्णवहरूले यस सभामा, यस कार्यक्रममा आइदिनु हुन सादर अनुरोध निमन्त्रणा गर्दछौँ। हामी यहाँहरूलाई खाना बस्नको लागि हामीले व्यवस्था गरेका छौँ। यहाँहरूले आइदिनुहोस्, हजुरहरूलाई हामी यहाँ सम्मान गर्दछौँ। हामीले 29 गते बिहान हामीले राधारमण मन्दिरबाट भव्य रूपमा हाम्रा जति पनि महन्तहरू हुनुहुन्छ वैष्णव जगतका, ती सम्पूर्ण महन्तहरूलाई हामीले रथारोहण गरेर पूजा गर्ने चलन छ, हामीले सम्मान गर्ने कार्यक्रम छ। र हामीले अन्तिममा हामी घुम्दै घुम्दै सबै गरिसकेपछि चतरा धाममा नेपालका ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित आस्थाका नेपालीहरूका धुकधुकी रहनुभएका प्रतिमूर्ति, हाम्रा हृदयका प्रतिमूर्ति मोहन शरण देवाचार्य महाराज श्रीका चरणमा गएर हामीले निवेदन गर्यौं। उहाँले सहर्ष सहर्ष स्वीकार गरिदिनु भयो। ओहो राधे राधे, यी कामहरू त हामी सन्तहरूले गर्नुपर्ने काम थियो, आज तपाईँहरूले गुरुहरूले गर्नुभएछ, म अत्यन्तै प्रसन्न छु, मेरो उपस्थिति रहनेछ मेरा शिष्य परिकरहरूका साथमा भनेर अत्यन्तै प्रसन्नतापूर्वक उहाँले चाहिँ हामीलाई आशीर्वाद दिनुभयो। हामी आभार छौँ, हामी कृतकृत्य छौँ यहाँहरूकै आशीर्वादबाट। सम्पूर्ण निम्बार्कका जगतमा आबद्ध हुनुभएका आमाहरू, बुवाहरू, भाइहरू, भतिजहरू, दिदीबहिनीहरू, महाराज श्रीहरू, जगतगुरु आदि सम्पूर्णले हामीलाई ठुलो आश्वासन दिनुभएको छ, ठुलो सौहार्दता प्रदान गर्नुभएको छ। धेरै ठुलो एउटा चाहिँ कृतज्ञता हामी सबैप्रति गर्न चाहन्छौँ, आभार छौँ हामी यहाँहरूले दिएको यो माया। यो निम्बार्की जगतमा निम्बार्कहरूको हामी एउटा परिवार हौँ, तिलककण्ठीको हाम्रो एउटै नाता हो है, हामी एउटै परिवारका मान्छे, हामी टाढाका होइनौँ, हामी जानुपर्छ विराटनगरमा भनेर यहाँहरूले विराटनगर आइदिनुहोस्। यहाँहरू हाम्रै परिवारको, हामी यहाँलाई जे जस्तो सक्छौँ हामी स्वागत गर्न तयार छौँ। हामी यहाँहरूको उपस्थितिको लागि हामी यहाँहरूलाई दर्शन गर्न तयार छौँ र यहाँहरूको उपस्थितिका लागि हामी प्रार्थना गर्ने गरिरहेका छौँ। र राधारमण मन्दिरबाट हाम्रो 29 गते बिहान 6 बजे सम्पूर्ण महन्तहरूलाई अलग अलग रथमा राखेर अलग अलग झाँकीका साथमा अगाडि पञ्चे बाजा, ब्यान्ड बाजाहरू अनि हाम्रा चाहिँ विभिन्न आमा दिदीबहिनीहरूका झाँकीहरू र शोभायात्राद्वारा लाखौंको संख्यामा विराटनगरमा कमसेकम पनि 1 लाखको संख्यामा हामी विराटनगरको परिक्रमा गर्दैछौँ। र विराटनगरलाई परिक्रमा गरेर अतिथि सदनमा हामी 9 बजे प्रवेश गर्छौँ र बालभोगको प्रवचन प्रसाद व्यवस्था गरेर त्यस पछाडि हाम्रा कार्यक्रमहरू रहनेछन्। र यसमा अन्य सम्प्रदायबाट पनि शङ्कराचार्य मठबाट शङ्कराचार्यहरू अनि यसमा चाहिँ अन्य श्री वैष्णवका आचार्यहरू, माध्व सम्प्रदायका आचार्यहरू, गौडीय सम्प्रदायका आचार्यहरू, इस्कोनका आचार्यहरू, हामी सबै अतिथिहरूलाई हामीले बोलाएका छौँ। विभिन्न धर्मका धर्मगुरुहरूलाई र सम्प्रदायका गुरुहरूलाई पनि, आचार्यहरूलाई, धर्माचार्यहरूलाई पनि बोलाएका छौँ। उहाँहरूबाट शुभकामना पनि हामीलाई प्राप्त हुन्छ। यो विशिष्ट यो हाम्रो धार्मिक कार्यक्रम हो, यसमा कुनै प्रकारको त्यसदेखि बाहिर हाम्रो कुनै पनि कार्यक्रम हुने छैन। हामी राजनीतिक क्षेत्रमा रहेका कसैलाई पनि हामी उहाँहरूलाई चाहिँ नमन गर्दछौँ, हामी कसैप्रति होइन। हामी विशुद्ध निम्बार्कहरूले गरेको, यो वैष्णव जगतले गरेको निम्बार्कहरूको एक सूत्रमा रहेर निम्बार्क जगतले के गर्न सक्दछ यो राष्ट्रको हितका लागि र हामीले के गर्नुपर्दछ भन्ने कामका लागि हाम्रा आराधनाहरू के हुन्, हाम्रा उपासनाहरू के हुन्, हाम्रो परम्परा के हो, एक रूपता सबैको आओस् भन्ने हिसाबले यो कार्यक्रम गरिएको हुनाले यस कार्यक्रममा मेरो कार्यक्रम सम्झिएर मैले जानै पर्छ, म नभइकन हुँदैन भन्ने किसिमको भाव लिएर हजुरहरू उपस्थित भइदिनु हुनेछ भन्ने आशाका साथमा म कृष्ण प्रसाद गुरागाई यसै कार्यक्रमको उपाध्यक्ष हजुरहरूसँग निवेदन गरिराखेको छु। जय श्री राधे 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 राधे। विराटनगर अवश्य पाल्नुहोला भन्दै म निवेदन गर्दछु। हवस् त, जय श्री राधे।